सुरु गरौँ आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 8,850 जना कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु। मुलुकका अधिकांश भाग ठप्प, अब 10 जिल्ला मात्र खुल्ला। एसईई र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा, कक्षा 8 को परीक्षा स्थगित। रवि लामिछानेले कोरोना संक्रमितको उपचार गर्न सुरु गरे यस्तो राम्रो काम। 17 वर्षमा विवाह गरी छोरा जन्माए, 21 वर्षको उमेरमा फेरि अर्को सौता भित्राए कान्छीसँग मस्ती गर्दै श्रीमान। मोबाइलमा अश्लील सन्देश पठाएर लाखौं बार्गेनिङ, मिडियालाई समेत यस्तो धम्की। प्रधानमन्त्री ओलीले दर्ता गराए विश्वासको मत लिने प्रस्ताव। खनाल नेपाल समूहका सांसदको हस्ताक्षर, एकताको ढोका बन्द भए राजीनामा बुझाउने निर्णय। जसपाका सांसदलाई हिप्प नलाग्ने, ओलीको पक्ष र विपक्ष दुवैमा मत हाल्न पाउने। आज तरकारी र फलफुलको मूल्य कति होला हेर्नुहोस् मूल्य विवरण। र साथै सुनको भाउ सामान्य बढ्दा चाँदीको घट्यो, कति छ आजको मूल्य? दर्शकबिन, अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 8,850 जना कोरोना संक्रमित थपिए, 52 जनाको मृत्यु। नेपालमा आज 8,850 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 73 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। शनिबार 8,418 जना थपिएका थिए। शुक्रबार 9,196 जना कोरोना संक्रमण पुष्टि भएको थियो। सोमबार 7,448 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मङ्गलबार 7,660 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने बुधबार 8,659 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै बिहिबार 9,070 जना संक्रमित थपिएका थिए। यससँगै संक्रमितको कुल सङ्ख्या 3,94,740 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको सङ्ख्या 88,160 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,022 जना निको भएका छन्। बिहिबार 2,707 जना निको भएका थिए। शुक्रबार 2,905 जना निको भएका थिए। शनिबार 3,770 जना निको भएका थिए। हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 3,02,807 पुगेको छ। आज 52 जनाको मृत्यु भएको छ। यस पहिले अपडेट हुन बाँकी 26 सहित हालसम्म मृत्यु हुनेको सङ्ख्या 3,720 पुगेको छ। हालसम्म 26,35,013 जनाको परीक्षण गरिएको छ। आजको परीक्षण 19,293 रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। मुलुकका अधिकांश भाग ठप्प, अब 10 जिल्ला मात्र खुला। तीव्र रूपमा फैलिएको दोस्रो लहरको कोरोना भाइरस संक्रमणका कारण मुलुकका अधिकांश भाग ठप्प हुन पुगेका छन्। संक्रमण न्यूनीकरण हुनुको साटो बढ्दो क्रममा रहेकाले मुलुक झन्डै बन्दाबन्दीको अवस्थामा पुगेको छ। अत्यावश्यक बाहेकका गतिविधि वैशाख पहिलो सातादेखि ठप्प छ। मानिसको आवागमन समेत प्रभावित हुँदै गएको छ। सरकारले संक्रमणको राङ्लो तोड्ने प्रयास जारी राखेको भए पनि कतिपय अवस्थामा कतै चुकेको देखिने र कतै सर्वसाधारणको हेलचक्राइ समेत देखिएको जनस्वास्थ्यविद औल्याउँछन्। आजका मितिसम्म 10 जिल्लाले मात्र निषेधाज्ञा जारी गर्न बाँकी छ। झन्डै 20 दिनको अवधिमा मुलुकका 67 जिल्लामा निषेधाज्ञा जारी गरी संक्रमण रोकथामको प्रयास भइरहेको छ। त्यस्ता जिल्लामा अत्यावश्यक बाहेकका सबै गतिविधिमा रोक लगाएको छ। त्यसमध्ये 9 जिल्लामा आंशिक निषेधाज्ञा छ। खुला रहेका मध्ये अधिकांश हिमाली जिल्ला रहेका छन्। देशका अधिकांश भाग ठप्प हुँदा आदेश जारी गर्न बाँकी रहेका ती जिल्लाका गतिविधि समेत चलायमान हुन सकेको छैन। खुला रहेका 10 जिल्ला आदेश जारी गर्न बाँकी भए पनि मन्त्री परिषदको यही वैशाख 6 गतेको निर्णयलाई आधार मानेर उच्च सावधानी अपनाउने तथा स्वास्थ्य मापदण्ड पूर्ण कार्यान्वयनका लागि विभिन्न निर्णय गर्दै कोरोना फैलिन नदिन उच्च सावधानी अपनाउँदै आएको छ। केही जिल्ला भने निषेधाज्ञा जारी गर्ने तयारीमा पुगेको जनाइएको छ। अब निषेधाज्ञा जारी गर्न बाँकी रहेका जिल्लामा सोलुखुम्बु, मनाङ, मुस्ताङ, रसुवा, तेह्रथुम, खोटाङ, भोजपुर, पाँचथर, लमजुङ र रुकुम पूर्व रहेका छन्। यद्यपि लमजुङ भने केही वडामा सीमित गतिविधि रोक लगाएर नियन्त्रण प्रयास रहेको प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले जानकारी दिएका छन्। यहाँ छिटफुट संक्रमण देखिन्छ, महामारीको अवस्था छैन, फरक तरिकाले नियन्त्रण गर्ने प्रयास जारी छ। प्रजिअ लुइटेलले भने कसरी जाने भनेर छलफलमै छौँ। उनका अनुसार लमजुङमा अहिलेसम्म 92 जना संक्रमित भेटिएका छन्। 200 संक्रमित नपुगेकाले उक्त जिल्लाले निषेधाज्ञा जारी नगरेको हो। अब लागौँ अर्को समाचारतर्फ। एसईई र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा, कक्षा 8 को परीक्षा स्थगित। महामारीमा परीक्षा के हुने भन्ने निर्णय नहुँदा विद्यार्थी र अभिभावक अन्यलमा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 एसईई र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा पुर्याएको छ। तर महामारीमा परीक्षा के हुने भन्ने अझै अन्यल छ। 13 जेठदेखि एसईई र 26 जेठदेखि कक्षा 12 को तयारी परीक्षा तय भएको छ। एसईईको प्रश्नपत्र छापिएर कतिपय प्रदेशको प्याकिङ समेत भइसकेको छ। एसईईका लागि सबै जिल्लाबाट 2015 परीक्षा केन्द्र सिफारिस भएका छन्। महामारीका कारण अहिले शैक्षिक संस्था बन्द मात्र छैनन्, अधिकांश जिल्लामा निषेधाज्ञा समेत रहेको छ।
महामारीका कारण परीक्षा के हुने भन्ने निर्णय नहुँदा विद्यार्थीदेखि अभिभावकसँग अन्यलमा परेका छन्। परीक्षाको तयारी गरिरहेका विद्यार्थी सरकारको निर्णयको पर्खाइमा बसेका छन्। शिक्षाविद प्राचीन डाक्टर बालचन्द्र लुइटेलले अहिलेको अवस्थामा भौतिक उपस्थितिमा परीक्षा लिन सम्भव नभएकाले वैकल्पिक विषयमा सरकारले छिट्टै निर्णय गर्नुपर्ने बताएका छन्। विद्यार्थीको परीक्षा धेरै किसिमले लिन सकिन्छ। आवश्यकता अनुसार ऐन र कार्यविधि संशोधन गरेर परिस्थिति अनुकूल बनाउन सकिन्छ। उनले भने, अवस्था तत्काल सामान्य हुने देखिँदैन, त्यसैले अघिल्लो वर्षको एसईई जस्तै शिक्षकले मूल्याङ्कनको अवस्था गर्नुपर्छ। मापदण्ड राम्रो बनाएमा आन्तरिक मूल्याङ्कन पनि विश्वसनीय बनाउन सकिन्छ। धेरै उपल्लो ग्रेड छ भने शिक्षकले कारण खुलाउनु पर्ने व्यवस्था गर्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 2077 को एसईई परीक्षाका लागि करिब 5,17,000 विद्यार्थीले आवेदन भरेका छन्। कक्षा 12 को एकिन विवरण नआए पनि करिब 4.5 लाखको हाराहारीमा हुने आकलन गरिएको छ। नेरिक एकाडेमीका प्रिन्सिपल मन खत्रीले सरकारले औपचारिक निर्णय नगरेका कारण अहिले पनि एसईका विद्यार्थी समेत अनलाइन कक्षा लिइरहेको बताए। एसईई हुन्छ कि हुँदैन भनेर विद्यार्थीले सोधिरहेका हुन्छन्। सरकारले एउटा निर्णय गरेमा अन्यल हट्थ्यो, उनले भने। सरकारवालाले पनि शिक्षा मन्त्रालयले आकस्मिक योजना बनाएर अघि बढ्न सुझाव दिएका छन्। अभिभावक महासङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारीले विकल्पसहितको आकस्मिक योजना बनाएर शिक्षा मन्त्रालय अघि बढ्नुपर्ने जानकारी दिएका छन्। अघिल्लो वर्षबाट पाठ सिकेर अघि बढ्नुपर्ने उनको सुझाव रहेको छ। अहिले एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्नुपर्छ। पछि एसईई र अरू कक्षाको जस्तै गरी मूल्याङ्कन गर्ने र कक्षा 12 का विद्यार्थीले घरमै प्रश्न पठाएर उत्तर लेख्न लगाएर मूल्याङ्कनको व्यवस्था गर्नु उचित हुन्छ, उनले भने। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षका चन्द्रमणि पौडेलले बेलैमा सूचना दिएर अन्यल हटाउन बताएका छन्। परीक्षा केन्द्र जिल्लाबाट सिफारिस भएर आएर प्रश्नपत्र छपाई गरी केही प्रदेशका प्याकिङ समेत भइसकेको छ। उनले भने, तत्काल प्रश्नपत्र ढुवानी गराउने अवस्था छैन। अहिले मानिसको जीवन बचाउनु पर्ने बेला छ, त्यसैले परीक्षाका विषयमा छिट्टै निर्णय गर्छौँ। र त्यस्तै कक्षा 8 को परीक्षा स्थगित। काठमाडौँ महानगरपालिकाले पूर्व निर्धारित कक्षा 8 को परीक्षा स्थगित भएको छ। वैशाख 2 गतेबाट सञ्चालित समय तालिकाको नगर स्तरीय सञ्चालित सबै विद्यालयहरूको परीक्षा निषेधाज्ञा र कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गरेर स्थगित गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अर्को सूचना नआएसम्मको लागि परीक्षा रोकिएको काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। रवि लामिछानेले कोरोना सङ्क्रमितको उपचार गर्न सुरु गरे यस्तो राम्रो काम। नेपालका चर्चित पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने र उनको टिमले एउटा क्विज गेमको सुरुवात गर्ने भएका छन्। यो गेम मनोरञ्जनका लागि नभई कोरोना सङ्क्रमित बिमारीको उपचारका लागि खोलिनेछ। बालाजु स्थित जनमैत्री अस्पतालसँग सहकार्य गरी कोरोना सङ्क्रमित बिरामीको उपचारमा पैसा हुनेले पैसा तिरेर र नहुनेका लागि फ्रीमा उपचार गर्ने उद्देश्यले यो गेम खेलाइँदैछ। पत्रकार रवि लामिछानेले फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै गेम केका लागि र कसरी खेल्नुपर्ने पूर्ण जानकारी दिनुभएको छ। भोलिबाट सेवा हुने गरी काठमाडौँ बालाजुमा अवस्थित जनमैत्री अस्पतालसँग हामीले सहकार्य गरेका छौँ। उपचार खर्च तिर्न नसक्ने कोभिडका बिरामीको सम्पूर्ण खर्चको जिम्मेवारी अब हाम्रो हुनेछ। जनमैत्री अस्पतालले सरकारले तोकेभन्दा पनि सस्तोमा उपचार गर्दैछ। सक्नेले तिर्नुहोला, नसक्नेले पर्दैन, हामी छौँ। कामका कुरा कार्यक्रम मार्फत प्रति व्यक्ति 19 रुपियाँबाट हामी खर्चको जोहो गर्दैछौँ। चन्दा होइन, मसँग 45 मिनट जति मोबाइलमा क्विज खेले पुग्छ। को बन्छ करोडपति जस्तै अस्पतालले भोलिबाट सेवा सुरु गर्दैछ। भोलि राति 8 बजेबाट म कामका कुरा कार्यक्रम मार्फत क्विजको परीक्षण गर्दैछु। त्यसका लागि डोको एप डाउनलोड गरी रजिस्ट्रेसन गर्नुपर्नेछ। म लगायत कसैले पनि यसबाट पारिश्रमिक लिने छैनन्। बरु 3 महिनाको लागि मेरो व्यक्तिगत गाडी र ग्यालेक्सी 4Kबाट 12 जना अट्ने भ्यान अस्पताल नै रहन्छ। सबै तयारी लगभग सकियो। अक्सिजन सङ्कलन मद्दत चाहिएको छ। रिस्क लिएरै भए पनि यो नयाँ प्रयोग गर्दैछौँ। उनले यसरी सबैलाई फेसबुक पोस्ट मार्फत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। 17 वर्षमा विवाह गरी छोरा जन्माए, 21 वर्षमा फेरि अर्को सौता भित्राएर कान्छीसँग मस्ती गर्ने श्रीमान सम्पर्कमा। छोरा र श्रीमतीलाई अधिकार दिन तयार, फोनमा पर्यो यस्तो चर्काचर्की। तपाईँको दाम्पत्य जीवन सुखमय छ। खुसी साथ दुवैले दाम्पत्य जीवन भोग गरिरहनु भएको छ। एकअर्काको भावना बुझ्नु भएको छ। आपसी साथ र सहयोगबाट घर व्यवहार चलाउनु भएको छ। सबै कुरा ठिकठाक छ। यस किसिमको सम्बन्ध कायम गर्न के कुरा चाहिएला? विश्वास, प्रेम, सद्भाव, सहयोग हो। दाम्पत्य सुखका आधार यिनै हुन्। तर यसमध्ये कुनै एक तत्त्वमा मात्र गडबडी भएमा तपाईँको दाम्पत्य यस्तै रहँदैन जस्तो हिजोको दिनमा थियो। तपाईँको खुसी लुटिन्छ, तपाईँको सुख हरण हुन्छ, तपाईँको सम्बन्ध दुई चिरा पर्छ। हिजोसम्म हाँसी खुसी बिताइरहेको दाम्पत्य जीवनमा आज अचानक कालो बादल मडारिन थाल्छ। किन यस्तो हुन्छ? के घर परिवारले गर्दा, शत्रुले गर्दा या छिमेकीले गर्दा? होइन, तपाईँभित्रकै कुरूप तत्त्वले गर्दा। त्यो तत्त्व हो अविश्वास। श्रीमान श्रीमती बीचको सम्बन्ध विश्वासमा टिकेको हुन्छ। जबसम्म विश्वास हुन्छ तबसम्म माया हुन्छ, एकअर्काबीच प्रेम हुन्छ, सहकार्य हुन्छ। 17 वर्षमा विवाह गरी छोरा जन्माए, 21 वर्षमा फेरि अर्को सौता भित्राएर कान्छीसँग मस्ती गर्ने श्रीमान सम्पर्कमा आएका छन्। छोरा र श्रीमतीलाई अधिकार दिन तयार, फोनमा परेको थियो यस्तो चर्काचर्की। अब लागौँ अर्को समाचारतर्फ।
मोबाइलमा अश्लील सन्देश पठाएर लाखौं बार्गेनिङ, मिडियालाई समेत यस्तो धम्की। अन्जु पौडेलको मोबाइलमा अश्लील सन्देश आयो। कोही कसैले झुकिएर पठाएको हो कि नियतवश हो भन्ने कुरा थाहा भएन। पछि उनका पति नारायण प्रसाद पौडेलको उक्त मेसेज पठाउने प्रति मुद्दा हाले प्रहरीले अनुसन्धान गर्दैछ। जसले मेसेज पठाएको भनिएको थियो उनले उक्त मेसेजलाई आफूले नभई अन्जुकै श्रीमानले पठाएको बताएका छन्। उनीहरूले उक्त मेसेज देखाएर 40 लाख रुपियाँ माग समेत गरेका छन्। 40 लाख नदिएपछि जबरजस्ती करणी भनी मुद्दा हालेर अझै बार्गेनिङ गरिरहेको पीडित मध्येकी एक महिला कल्पना केसी बताउँछिन्। बयान फेर्ने नाममा लाख रुपियाँ नारायणले पौडेललाई दिएको उनको दाबी रहेको छ। पैसाको लागि श्रीमती अन्जु पौडेल प्रयोग गरी आफ्नो श्रीमानलाई फसाएको उनको आरोप रहेको छ। यता नारायण पौडेल भने उनीहरूसँग आफ्नो व्यावसायिक कारोबार रहेकाले पैसा दिनुपर्ने बताउँदै आएका छन्। उनीहरूले आफ्नो श्रीमतीसँग नाजायज सम्बन्ध राख्ने नियतका साथ त्यस्ता म्यासेज आएको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री ओलीले दर्ता गराए विश्वासको मत लिने प्रस्ताव। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि प्रस्ताव दर्ता गराएका छन्। उनले आइतबार बिहानै प्रस्ताव दर्ता गराएका नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई नेपाल लाइभले जानकारी दिएका थिए। प्रस्ताव दर्ता भइसकेको संसद सचिवालयले पनि पुष्टि गरेको छ। प्रधानमन्त्री ओलीले आइतबार बिहान 10 बजे नै प्रस्ताव दर्ता गरेको भट्टराईले जानकारी दिए। अहिलेको राजनीतिक अस्थिरताका कारण र हाम्रो पार्टीको एकल बहुमत पनि नरहेका कारण विश्वासको मत लिनका लागि यो प्रस्ताव पेश गरेको छु। सम्माननीय राष्ट्रपतिले वैशाख 27 गते आह्वान गर्नुभएको प्रतिनिधि सभाको बैठकमा मेरो प्रस्ताव टेबल गरिदिनु हुन अनुरोध गर्छु, उहाँले यस्तो भन्नुभएको छ। प्रधानमन्त्रीको प्रस्तावलाई भोलि नै टुङ्ग्याउने तयारी गरिएको छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले विश्वासको मत प्रस्तावको माथि सबै प्रक्रिया भोलि नै सक्ने निर्णय गरेको छ। एमाले संसदीय दलले विश्वासको प्रस्तावको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई हिप्पो जारी गरिसकेको छ। तर माधव कुमार नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदले भने त्यसअघि नै राजीनामा दिने तयारी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। खनाल नेपाल समूहका सांसदको हस्ताक्षर, एकताको ढोका बन्द भए राजीनामा बुझाउने निर्णय। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहमा रहेका प्रत्यक्ष निर्वाचित 22 सांसदले प्रतिनिधि सभा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट एकताको ढोका बन्द भए सामाजिक राजीनामा गर्ने हस्ताक्षर सङ्कलन गरेका छन्। शनिबार राति त्रिपुरेश्वर स्थित एक घरमा बसेको खनाल नेपाल समूहका सांसदहरूको बैठकमा पार्टीलाई एकताबद्ध बनाउन अन्तिमसम्म हदैसम्मको लचकता बनाएर तर ढोका बन्द गरिए सामूहिक राजीनामा दिने सबैले हस्ताक्षर गरेका छन्। जसपाका सांसदलाई हिप नलाग्ने, ओलीको पक्ष र विपक्ष दुवैमा मत हाल्न पाउने। जनता समाजवादी पार्टी नेपाल जसपाले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदा सांसदलाई हिप्पो जारी नगर्ने भएको छ। यद्यपि पार्टीले विश्वासको मतको पक्षमा मत नहाल्ने निर्णय गरेको छ, तर सांसदलाई हिप्पो भने लगाइदिएको वरिष्ठ नेता राजेन्द्र महतोले रातो पार्टीलाई जानकारी दिएका छन्। उनका अनुसार सांसदले मतदान गर्दा स्वाभाविक प्रयोग गर्न पाउनेछन्। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि आज बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको जानकारी दिए। उनले भने प्रधानमन्त्री ओलीले लिने विश्वासको मतको पक्षमा मतदान नगर्ने निर्णय भएको छ, तर के गर्ने सांसदको स्वाभाविक भर पर्छ। विश्वासको पक्षमा मत नहाल्ने तटस्थ बस्नुहुन्छ कि विपक्षमा मत हाल्नुहुन्छ भनी राखिएको जिज्ञासामा अध्यक्ष यादवले भने दुवै हुन सक्छ, तटस्थ पनि बस्न सकिन्छ, विपक्षमा पनि मतदान गर्न सकिन्छ। जसपा नेपालका अध्यक्ष महन्त ठाकुर पक्षका संसद तटस्थ बस्नुपर्ने पक्षमा छन् भने यादव पक्ष विपक्षमा मत हाल्ने पक्षमा रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। आज तरकारी र फलफुलको मूल्य कति होला, हेर्नुहोस् मूल्य विवरण। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज आइतबारको तरकारी तथा फलफुलको मूल्य विवरण प्रकाशित गरेको छ। जसअनुसार आज रातो आलुको औसत मूल्य 36 रुपियाँ 50 पैसा र रातो भारतीय आलु 27 रुपियाँ 50 पैसा, स्थानीय काउली 25 रुपियाँ, लोकल काँक्रो 45 रुपियाँ, कागती 210 रुपियाँ र कुरिलो 900 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी लोकल गाजर प्रति केजी 55 रुपियाँ, गान्टे मुला 75 रुपियाँ, सानो गोलबेडा 17 रुपियाँ 50 पैसा, लोकल गोलबेडा 12 रुपियाँ 50 पैसा, राजमा 75 रुपियाँ, लोकल सिमी 35 रुपियाँ, घिरौला 25 रुपियाँ, चम्सुरको साग 45 रुपियाँ, चिचिन्डो 27 रुपियाँ 50 पैसा, कन्च्याउ 135 रुपियाँ र डल्ले च्याउ 225 रुपियाँ पर्ने रहेको छ। अब लागौँ अन्तिम समाचारतर्फ। सुनको भाउ सामान्य बढ्दा चाँदीको घट्यो, कति छ आजको मूल्य? आइतबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ भने चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार गत शुक्रबार प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको छापावाल सुनको भाउ आज तोलामा 100 रुपियाँ बढेर 91,800 रुपियाँ पुगेको छ। सोही परिणामको तेजाबी सुनको भाउ प्रति तोला 91,300 रुपियाँमा कारोबार हुनेछ। यता चाँदीको भाउ भने सामान्य घटेको छ। यसअघि प्रति तोला 1,350 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य 5 रुपियाँले बढेर 1,345 रुपियाँ पुगेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ, यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला र साथै यस्तै यस्तै भिडियो न्युजका फलोअप रिपोर्टहरू हेर्न हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।